गोदावरि घुम्न लाग्यो है साथी हो। हामी त भक्तपुर मन्दिर के अरे परदेशी मन्दिर दर्शन गरिवरी भाइकोमा पसी खाजा खाइवरी हामी लाग्यौँ गोदावरि घुम्न है साथी हो। ल हेर्नु, ल यहाँबाट पस्यो। यस्तो घाम छ आज, यस्तो घाम छ हेर्नु त साथी हो। आज त कत्रा कत्रा हाउजी छन् यहाँ पनि। आमा घामले त रन्केछ हौ।
मामाको घर जानु पर्दैन,
हात्तीवन होइन, हात्तीवन आइपुग्यो।
यहाँबाट होला नि त मामाको घर जानु पाएको।
ए मामाको घर जाने बाटो यहाँबाट रे, यहाँबाट है साथी हो हाम्रो मामाको घर जाने बाटो।
फाइनली साथीहरू हामी गोदावरि आइपुग्यो। मेरो बुढी लखर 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 हिँड्दैछ।
कहाँ घामले मरिसक्यो यहाँ, कालो पोतो निस्किने भयो कालोले, घामले डढ्ने भयो।
12 बजेको तातो घाम, साह्रै घाम रहेछ। तर पानी चाहिँ अहिले एकछिनमा पर्छ होला जस्तो लाग्छ मलाई। या welcome, we love Godavari रे।
यो बाबाले कहाँ कहाँ घुमाउँछ घुमाउँछ हौ
ठिकै छ त नि, घुम्न पाउनु भनेको त धेरै राम्रो हो नि त नि।
तातो घाममा।
ल भाग्यमानी हो, यतिको इन्जोय कसैले गरेको छैन।
भाग्यमानी है।
अनि हजुरले गर्दै हुनुहुन्छ। लु के के लाने हो लैजाउँ न, पानी लैजाउँ।
चिसो पानीहरू छ लानु।
ल
खाने हजुर दिन्छ त? ए हुन्छ,
भित्र लानु दिँदैन? ए पोलिथिनमा चाहिँ दिँदैन हो। बोकेको छ नि मान्छेले, भनाइ पो हो त उसको। यो पनि अब पैसा आउँछ नि त, यसको प्लास्टिकको पैसा आउँदैन भनेर होला नि त।
यस्तोमा बोकेर लानुपर्छ
यस्तोमा बोकेर लानुपर्छ अरे भनेर भिडाइ त गयो हामीलाई।
बाइक त जान्थ्यो होला नि त।
त यतै त होला नि, कहाँबाट हो?
कति माथि छ अनि हामी त बाइकमा हिँड्ने हो नि हुन्थ्यो कि साह्रो।
हँ अझै माथि छ अझै? होइन हो र?
अनि
काफल पाक्यो। ए काफल बेच्ने बहिनी ऐसेलो पनि रहेछ यार। यहाँ त 100 रुपियाँ गोटा। ल यहाँ आमैको यहाँ, ए आमा के के हो आमा यो?
हजुर यो ऐसेलो
हजुर ओहो कसरी आमा?
काफलो
100 रुपियाँ। ल अहिले आएर लिएर जाउँला यो।
दुईलाई पनि 100।
ऐसेलो चाहिँ खानुपर्छ, सिजनको फल हो होइन आमा? ल अहिले आउँछु ल आमा, हामी घुमेर आउँछौँ ल। 12 बजेछ नि, त्यो लाग्छ है त
म नि अहिले त्यहाँ आएर पो अनि सम्झेर अब पहिला आउँदा त भोगिनेको थियो आमामा, गाडी रिजर्भ प्याक प्याक थियो। 1 गते त पुरा प्याक थियो नि त 1 गते चाहिँ।
ए कहाँ हो त यो त? ए भित्र।
टाढै थियो क्या। अनि अब भित्र गएपछि बल्ल टिकट काटेर पस्नुपर्छ।
ए धेरै टाढा पो रहेछ त अझै।
अनि
हजुर 25 रुपियाँ जति राख्ने भयो।
25 रुपियाँ। ए जति राख्यो पनि तल जानु न, 25 रुपियाँ दिनु, अनि तल जानु।
कहाँ छ राख्ने ठाउँ? ए ल 25 रुपियाँ त यहीँ दिनुपर्ने हो।
अँ ल ल, यो चाहिँ नहराउनु ल, बेलुका चेकिङ हुन्छ।
हालिदेऊ सर,
निकाल्न लागेको जस्तो।
निकाल्न लाग्यो हो।
ए भयो त हाम्रो पार्किङको भयो।
हजुर अँ भइसक्यो।
पार्किङ
ल ल ल
यो त टिकट काट्ने ठाउँ है साथी, टिकट घर लिनुभयो? कतिको टिकट एकजनाको?
50 रुपियाँ।
ल हामी अब राष्ट्रिय वनस्पति ल हामी छिर्यौँ। ल जाउँ, ए ल जाउँ,
डस्टबिनै राख्ने हो यो।
लिएर जानु प्लास्टिक, यो खानेकुराको प्लास्टिक भने नि।
ल ल आइयो। के अरे गोदावरि घुम्नलाई आएको है आज हामी बुढाबुढी।
12 बजे ठ्याक्कै। यो भित्र पनि रहेछ पसल।
गुराँस त फुलिसकेको रहेछ नि यार।
यो ए गुराँस पनि।
ल यहाँ त बच्चाहरूको लागि चाहिँ गोदावरी।
ल फाइनली हामी आइपुग्यौँ, गोदावरी आइपुग्यौँ।
अब आज दिनभरि अब हाम्रो बसाइ गोदावरीतिरै हुन्छ लगभग 2-3 घन्टा जति।
कताबाट छिर्ने हो?
अब हेरौँ यो भित्र चाहिँ अब खै
बुढाबुढीको लागि यत्रो खानेकुरा पनि ल्याएको छ।
खानेकुराहरू पनि बोकेर आएछौँ हामी चाहिँ।
के को रुख रहेछ यो? लौ सल्लाह कस्तो राम्रो है यो।
लौठ सल्लाह
ए होइन, यो पानी अमलाई यही हो, यही पानी हो, यही हो गमलामा रोप्ने भनेको।
पानी अमलाई हो।
कति किन्नुपर्छ, कति लिन्छ यहाँ।
किन्नुपर्छ नि अब अन्त हो नि हाम्रो पहाड घरतिर हो भने सित्तैमा पाउँछ।
कस्तो राम्रो है है
यो पङ्खा बनाउने पात हो यो।
हो र।
पङ्खा बनाउने हो नि यो, यसको पङ्खा बनाउँछ। त्यस्तैको पङ्खा बनाउने हो कि
अनि ऊ दाना पनि फल्दो रहेछ, ऊ सुकिसकेछ दाना फलेर।
खै।
यो चाहिँ ऊ होला,
कटुस पनि रहेछ।
कस्तो राम्रो हरियाली है,
फुलै फुलको मौसम, आनन्द आउने ठाउँ यो।
आनन्द आयो है बल्ल।
मोटिभेट कि के भन्छ नि, हो त्यो हुन्छ क्या यस्तोमा आयो भने।
ल हेर्नु कमलको फुल, वाउ।
खै कमलको फुल यता यो के यो यही होइन हामीले उ गरेको लगेको?
पिस लिल्ली भने होइन नि।
होइन रहेछ है।
अँ
ए ल है साथी हो, यो चाहिँ गोदावरी। हामी त यहाँ आयौँ, तपाईँहरू आउनु भएको छैन, आउनु होला तपाईँहरू पनि।
कतापट्टि जाऊँ?
जता गयो भने जाउँ ल। पहाड यता
नाक थेप्चो भयो, चस्मा ठुलो भयो, यसरी साह्रै साह्रै
ए बोजो बोजो गाडी पो रहेछ त हौ यहाँ त। आम्मामा पुरै बोजो गाडी।
खोकी लाग्दा खाने औषधि होइन।
मेरो फेभरेट औषधि हो नि यो बोजो त।
तपाईँलाई त खुब मनपर्छ,
मलाई त मेरो फेभरेट औषधि हो यो।
के फुल रहेछ यो है?
दामी रहेछ त यार।
दिनभरि घुम्ने पनि पुल भनेर
भित्र पनि जाने हो, टिकट त उतैको राखेँ क्या हो। ल च्यातेको टिकट पनि चाहिन्छ
उहाँ राखेर च्याते छैन, उहाँ राखेर फेरि अरूलाई बेच्ने होइन।
हो? ए पाल पार्नलाई?
हजुर
ए ल
ए यहाँ चाहिँ देखाउनु पर्ने टिकट।
के? अँ टिकट नभएपछि ल ल फाइनली हामी चाहिँ गोदावरि घुमघाम छ है त। आजको दिन हाम्रो गोदावरि घुम्ने दिन हो। आज शनिबार छुट्टी। धेरै वर्ष पछाडि आयो, लगभग 9-10 वर्ष पछाडि आएको यहाँ गोदावरि पहिलाको भन्दा अहिले अलिक परिवर्तन भएको रहेछ है।
घामले मऱ्यो।
शीतलमा बसौँ नि त नभए।
जाने होला माथि लाला हो, घुमिसकेको ठाउँ त होइन। जाने हो?
ए यहाँ माथि रहेछ नि फुलहरू त यार, फुलै फुलहरू रहेछ त नि यहाँ त।
ओमा
यता रहेछ, माथि छ। यहाँ हेर्न आउने भनेकै यही फुलहरू त हो नि। ए हिँड हिँड, यता हेर्दै हिँड, ल जाऊ अगाडि जाऊ।
हो, उताबाट चाहिँ आउँछु म, यताबाट।
ल पख है, हो त्यहाँबाट आऊ। ल ल पख अलिक बिस्तारै। ल फाइनली साथीहरू, यी गोदावरि घुमघाम छ हाम्रो चाहिँ। यहाँ फुलहरूसँग रमाउँदैछौँ हामी। ल जाउँ माथि, ऊ माथितिर जाउँ न। ल
यहाँबाट उयो गरिदिन्छु ल अब एउटा
अब फेरि के भन्छ, कहाँबाट?
यहाँबाट
हट गर्मी पो हो त यार। आहा, कुन चाहिँले फुल टिपेर यस्तो बनाइदिएछ फुल।
मल पोखरी
ल यो है गोदावरीको मजा चाहिँ यो छ, फुलै फुलको बगैँचा, फुल गोड्ने दिदीहरू।
घामले त
यहाँ रहेछ नि।
के गर्नु
पोतो निस्किन्छ के थाहा त मलाई।
के आउँछ अरे बाबु? पोतो आइहाल्छ।
पिउने पानी पनि रहेछ यहाँ हो, यहाँ त पिउने पानी
एउटा न
यहाँबाट एउटा। ल होलो हो, हिँडा हिँडा हिँडा। आमामा घाम त चर्को, बेगम बेरी मजाले फुल्या रहेछ। साह्रै गर्मी भयो हौ। आहा घामले पोल्यो।
चर्काचुल घामले पऱ्यो कि
ल एकछिन अब शीतलतिर बसौँ जाउँ
आइवरी अनि घुम्नु पर्थ्यो।
पर्ने हो।
तल
अब हामीलाई हतार भयो।
तल खाना
अब फेरि अर्कोचोटि अब यो ठाउँतिर आइँदैन नि त।
होइन क्या, मैले भने अहिले त्यहाँ बसिएर खाएर
मेरो बुढीलाई चाहिँ साह्रै गर्मी भयो अरे। यहाँभित्र चाहिँ फेरि के रहेछ? आहा नर्सरी। ए यहाँ चाहिँ नर्सरी रहेछ, उत्पादन गर्ने ठाउँ यो चाहिँ। ल यहाँ चाहिँ बिरुवाहरू उमार्दै हुनुहुन्छ। ल यस्तै छ गोदावरी। ल यो हाम्रो पहिलो दोस्रोचोटि हो यो गोदावरीको घुमघाम। पहिला एकचोटि आएको थियो हामी, अब अहिले फेरि आइयो। ल ए मान्छेहरू त अब पो भिडभाड हुँदैछ त। ए
भन्नु
मान्छेहरू अब आउँदै हुनुहुन्छ, आउने क्रम जारी नै छ। जस यस्तो जङ्गल वरिपरि जङ्गल राम्रो बनाइदिएछ घुम्ने पार्क, मोटिभेट हुन्छ है यस्तो भयो भने चाहिँ, फ्रेस हुने आनन्द आउने ठाउँ जङ्गलमा। कति सहरको गाई गाई गुइँ गुइँमा बस्नुहुन्छ। ल मेरो बुढी यहाँ रुखमा, ए आमा रुखमा यहाँ सुतिसक्यो है त।
आयो
यो चाहिँ रुखमा,
सुतिसक्यो बुढी यहाँनिर।
रुखमा सुतेको है त।
कस्तो गर्मी भयो क्या घाम।
ल
रुखमा चढ्नु सक्छ होला बाबा त।
यस्तो रुखमा के छ?
यस्तो छ है रुख चाहिँ,
ओइ साथी हो, तपाईँहरू है त।
कस्तो आनन्द आएको नि त बाबा।
आनन्द आएको छ मलाई त।
अँ
अलिक गर्मी चाहिँ अलिकति उग्र भयो, यो मध्ये 12 बजे भएर चाहिँ गर्मी भएको होला।
अँ
अरू त ठिकै छ, हावा चल्न थालेछ। अब एकछिन पछाडि पानी पनि पर्न बेर लाउँदैन।
अँ भने यस्तो लास्टै घाम छ क्या साथी हो।
अब वर्षायामको मौसम हो, घाम पानीको ठेगानै छैन। एकैछिनमा पर्न पनि सक्छ, एकैछिनमा पानी पनि पर्न सक्छ, एकछिनमा घाम लाग्न पनि सक्छ। त्यही हो। ल
इच्छा पुरा भयो नि त बाबाको।
ल गोदावरी आउने इच्छा पनि पुरा भयो। धेरै वर्ष धेरै दिनदेखि यहाँ आउने आउने भन्ने सोच भइरहेको थियो।
यस्तो हरियाली छ है साथीहरू पुरा।
पानी चाहिँ एउटा मात्रै बोकेर आइएछ।
अँ यहाँ यहाँनिर होइन, उतै गएर खाने।
ए उता जङ्गलतिर गएर खाऊँ।
अँ अँ अब जङ्गलमा उता पारी गएर खाने, बसेर मुकबाङ गर्ने त्यहाँ गएर चाहिँ। ल ल जाऊ
मेरो एउटा भिडियो खिचिदेऊ न, ठाडो ठाडो ऊ यहाँनिरको कि
ल यहीँ अर्को सिनमा होइन, यही सिनमा
ऊ यताबाट जाऊ, ऊ यहाँको
म तल जानु।
तल जानु होइन, यहाँ आउनु त।
मेरो पोका पोका पनि ढल्यो साथी हो।
ल जाउँ, छाता चाहिँ बोकेर आउनुपर्ने छ। अब हाम्रो फेरि आज यहाँ गोदावरी आउने भन्ने प्लान चाहिँ त्यति भएको थिएन, त्यही भएर चाहिँ यहाँ गाह्रो बनाइदियो आजलाई है। यहाँ आउने भन्ने प्लान भएको भए चाहिँ छाता बोकेर व्यवस्थित रूपले नै आउन हुने रहेछ।
छाता।
परहरूले जाने रहेछ, बरु छाता लिएर आउनु भएको रहेछ। यहाँ आउँदा चाहिँ जङ्गल घुम्न आउनु पऱ्यो भने चाहिँ छाता बोकेर आउनु पर्ने रहेछ। ए निउरो हो,
निगुरो हो र होइन,
यो त निउरो हो नि, निउरो। ए पुरा निउरो घारी है त यो चाहिँ।
निहुरो गाडी ए पसिना आएर बवाल भएको छ। हैट, पसिना दह्रो आएको छ है त आज हाम्रो तातो घाममा। अब शीतलमा बस्ने, पानी सानी पिउने, खाजासाजा खाने। मेरो बुढी यहाँ तातोले उहाँ अगाडि अगाडि कुदिसक्यो तातो भएर। है पिकनिक स्पोटको लागि चाहिँ रहेछ राम्रो पिकनिक स्पोट, बोयफ्रेन्ड गर्लफ्रेन्ड आउने ठाउँ।
हामी पनि बोयफ्रेन्ड गर्लफ्रेन्ड हो,
हामी नि बोयफ्रेन्ड गर्लफ्रेन्ड हो, त्यही
बोयफ्रेन्ड गर्लफ्रेन्ड यहाँ एउटा एकान्तमा गएर बसेर खाऊँ हामी पनि।
भएर आज आएको। हामी पनि त्यही भएर आएको।
कुन ठाउँमा बस्ने हो? मान्छे त टन्नै छन्।
अझै आउँदै होला नि होइन, अझै आउँदै होला नि कति। हामी चाहिँ आइपुग्यो।
कुन ठाउँमा बस्ने होला हामी?
हुन्छ एउटा अलिक शीतल जस्तो ठाउँ हेरेर
अनि तपाईँ पनि आउँछ त? देखेको छ नि।
आउँछ। ल गर्मी उल्का भयो,
बाफ्रे, जङ्गलको छेउमा भए पनि।
जङ्गल त्यस्तो जङ्गल झन् हावा त यो खाल्टोमा छ नि त यो ठाउँ, त्यही भएर गर्मी उल्का छ। ए आज चाहिँ हाम्रो अब यहीँ खानेकुरो चाहिँ यही चिप्स,
म त फ्यान्टाबाट सुरु गर्नु पर्यो।
अनि त्यहाँबाट करेन्ट सिक्स। ए मेरो लागि चाहिँ यहाँ फेरि यहाँ चाहिँ इनर्जी ड्रिङ्क एक्सट्रिमको नयाँ है त यो।
खाएँ ल।
अनि यहाँबाट पानी छ, ल यो पानीलाई यहाँ राखौँ।
लु तपाईँ
ल अब मैले पनि
पोल्यो घामले मजाले।
ल एक्सट्रिम खाइदियो है त। ल चियर।
चाहिँ
हिँड्दा हिँड्दा इनर्जी लस भयो मेरो, त्यही भएर इनर्जी आउँछ कि भनेर यहाँ इनर्जी ड्रिङ्क एक्सट्रिम लिएर आएको। पहिला कुन खाऊँ, सबै पिरो पो होला हो।
पिरै हो।
अब यसलाई कताबाट फोर्ने त? अब फोर्ने चाहिँ कताबाट,
कुन चाहिँ एउटा खाम ल, जुन फड्यो नि एउटा खाम।
यही खाऊँ त।
खासै भोक लागेन, बाबुको पसलमा गएर खाएर आएको। अन्डा चना
ल चिप्स खाएँ है त।
खाना खायो भने जाऊ भन्दै थियो। च्याउ पनि छ क्या हो हप्ता।
च्याउ रहेछ खोइ,
उ त्यो हो कि भने
ऊ च्याउ यहाँ छ त्यो।
त्यही त भने। ए टिकटक बनाउँदै अहिले होइन, यहाँ आइपुग्यो। उता गाना बज्दैछ पिकनिक तल। बुढाबुढीको पिकनिक हो हाम्रो।
Dry picnic.
कस्तो हेर्नु कति आनन्द मान्छेहरू।
ल ए आनन्द लिन आउनु त हो सबै। शनिबार भएपछि कहाँ जाने त अब, फुर्सद हुन्छ सबैजना। चट्ट आयो यस्तो जङ्गलमा आनन्दले 50 रुपियाँ टिकट काट्यो, के फरक पर्यो। सहरको घाइँ घाइँ घुइँमा बस्नुभन्दा यस्तो जङ्गलभित्र आएर मजाले बसे कति राम्रो रमाइलो हुन्छ, कति आनन्द हुन्छ, स्वच्छ वातावरण।
घाममा हिँडेपछि यस्तो मिठो हुँदो रहेछ है पुरा। पिरो पिरो।
एउटा सानो घर हुनु त्यस्तो भाग्य कहाँ, मनै तिम्रो वर हुन त्यस्तो भाग्य कहाँ।
मनी।
एउटा सानो घर हुनु त्यस्तो भाग्य कहाँ, मनै तिम्रो वर हुन त्यस्तो भाग्य कहाँ।
मनी।
धन्न उहाँदेखि धन्न हिँडेर यहाँसम्म आएन।
उहाँ पो छ त अनि।
आफ्नो मोटरसाइकल यहाँसम्म ल्याउनु मिल्दो रहेछ। ऊ त्यहाँबाट ऊ
त्यहाँबाट देख्नु भएको छ? ए हो त रहेछ।
त्यहाँबाट देखिँदा त्यो त्यहाँबाट त
अनि त्यो एउटा ऊ भएको त कहाँ छ? यत्रो छ त सिसाको
के
चौडीमा के सिसाको छ त यत्रो। अँ त्यहाँ रहेछ
खै
सङ्ग्रहालयमा त।
अँ त्यहाँ पनि जानुपर्छ।
कता कता घुम्ने है, यताबाट उताबाट जाने, कोही ठाउँ त छुट्टिन्छ नि हो। ल म चाहिँ सकिनँ है साथी हो, मलाई चाहिँ धेर भयो। यो पानी चोखै छ।
पानी खाएर अहिले के गर्ने ठाउँ छ
उही टिकट काट्ने बाहिर निस्किन्छ। ए होइन, भित्रै हो।
भित्रै। बुढी यहाँ टिकटक बनाउनलाई व्यस्त छ एकदम। ल आजको हाम्रो यो के अरे गोदावरीको वन घुम्ने कार्यक्रम पनि लगभग लगभग अब सकिन लाग्यो होला जस्तो लाग्छ। यस्तो छ है त गोदावरीको वन। फोटो खिच्ने, भिडियो खिच्नेको, टिकटक बनाउनेको भिड छ है त हजुर। ल ए त्यो पहिलाकै त हो, त्यो गीत चाहिँ लगाएन। ल साथीहरू, यो फाइनली यो चाहिँ गोदावरीको विशेष यहाँ चाहिँ फोटो सेल्फी हान्ने, टिकटक बनाउने ठाउँ है यो चाहिँ गोदावरीको। सबभन्दा धेरै मान्छेहरू चाहिँ जम्मा हुने ठाउँ चाहिँ यो रहेछ। अब यो माथि हेरौँ, यो माथि पनि म्युजियम छ कि जस्तो लागेको छ मलाई है त। ल माथि जाउँ है त। मेरो पनि लगभग लगभग अब यहाँ ब्याट्रीले पनि अब बिदाबारी माग्ने बेला भइसकेको छ, त्यही भएर। ओ यो बनकेरा के हो के हो होइन, अरे कस्तो खतरा यार। म्याङ्गो। ल झर झर हो। अँ
एकैचोटि तल ग्राउन्डमा पुग्ने बेर छैन, फेरि गाउँमा जन्मे भयो कि यस्तो बाटोमा चाहिँ जन्मे होइन।
यो चाहिँ सुरुङ मार्ग है। यो मेरो बुढी यहाँ टिकटक बनाउन व्यस्त छ है त। ल फाइनली साथीहरू, हामी चाहिँ अब यो गोदावरी जङ्गल पनि घुमघाम गरेर अब फर्केको।
फर्क्यौँ। कताबाट फर्किने हो? उताबाट यताबाट आउनु
अब मेरो यहाँ मोबाइलको कता मेरो यहाँ मोबाइलको ब्याट्री पनि डाउन भइसक्यो, त्यही भएर अब हामी अब चाँडो चाँडो गरेर निस्किँदैछौँ।
भइसक्यो, निस्किनु पर्यो।
अब आजको यो के अरे गोदावरीको भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ हेरेर इन्जोय गर्नुहोला। धेरै नै त्यति साह्रो खिच्न पनि सकिएन, तैपनि अब अलिअलि खिच्ने चाहिँ कोसिस गरेँ मैले, किनभने मलाई मोबाइलले धोका दियो भन्दै आजलाई चाहिँ हामी यो गोदावरीको यो गेटबाट छुटिन चाहन्छौँ।
निस्किन्छौँ।
सबैलाई बाई बाई।
अब जब 4-5 वर्ष
चिसो ल्याउनु है, चिसो। ल ल
मोटा मोटै हाल्नु।
दिदीले मेरो खिच्नु भयो, हाम्रो त के खिच्नु, यस्तो मौका कहिले कति।
ल ल ल, आजलाई चाहिँ हामी यहाँबाट अब बाई बाई। ऐसेलु कहाँ चाहिँ हो? ऐसेलु, ए ऐसेलु यहाँ ऐसेलुको पात
ए त्यहाँ रहेछ मान्छे। भयो बाबा, भएछ क्यामेरा।
भइसक्यो।
ल अब गोदावरी पनि घुमिहाल्यो होइन, आज दिन एकछिन बस्ने 15।
गोदावरी पनि घुमघाम भयो। हामी चाहिँ अब धेरै लामो समयदेखि लगभग 9-10 वर्ष, 10-11 वर्ष पछाडि फेरि यहाँ आउन पाइयो। पहिलाको भन्दा अहिले अलिकति राम्रो भएको रहेछ गोदावरी भन्दै आजलाई चाहिँ हामी छुट्टिन्छौँ। ल हेरेर इन्जोय गर्नु होला है त।
Bye bye.
ल बाई बाई।